नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर्शन्योज्यहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकारच्छत जगद्गदङ्कारभुम्ना स्वधाम्ना दोखरजुर्धूरगर्जद्दिबुदरिभुवधू कण्ठवैकल्यकल्या ज्वालाज्वाल्यमाना वितरत भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असार महिना 25 गते बिहिबार, तदनुसार जुलाई 9 तारिक सन् 2020, नेपाल सम्बत 1140 दिल्लागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, प्रमादी नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज चतुर्थी तिथि 10:07 सम्म, त्यसपछि आज पञ्चमी तिथि लाग्नेछ। आज श्रावण कृष्ण पक्ष पञ्चमी श्राद्ध आज पर्न गएको छ र त्यस्तै शतभिषा नक्षत्र, आयुष्मान योग, आनन्द आदि योगमा आज वज्र योग परेको छ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहेको छ भने चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज यात्राको सिलसिलामा पश्चिम दिशालाई अति उत्तम मानिएको छ। आज नयाँ काम गर्दा दही खाएर काम गर्नुभयो भने कार्य सफल हुने दिन हो र आज बिहानको समय भने कुनै पनि नयाँ काम शुभारम्भ नगर्नुहोस्। आज बिहान रित्ता तिथि रहेको छ 10:07 सम्म, त्यसपछि नयाँ काम गर्न सक्नुहुनेछ। आज राहुकाल भने 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। त्यस्तै आजको लागि विशेष आज कपाल काट्नुभयो भने आज 8 महिना आयु बढ्ने दिन रहेको छ र आज यहाँले विशेष गरेर आजको लागि नयाँ कपडा लगाउनु भयो भने ज्ञान प्राप्ति हुने, भगवानलाई नैवेद्यको रूपमा आज मिष्टान्न चढाउनुहोस्, बतासाहरू मिठो चिजहरू चढाउनु भयो भने राम्रो फल प्राप्ति हुन्छ। नयाँ काम गर्दा पहेँलो कपडा लगाउनुहोस्, आजको दिन तपाईलाई राम्रो हुनेछ। आज भगवान विष्णु नारायणको बार रहन गएको छ भने तिथिका देवता गणेश भगवान, आज साईनाथ भगवानको, साईनाथ गुरुदेवको बार र विष्णु भगवानको बार रहेको छ भने गणेश भगवानको तिथि आज रहन गएको छ। आजको लागि नयाँ काम गर्दा ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर गणेश भगवानलाई दुबो अर्पण गरेर गरिएका कामहरू सफल हुनेछन्। आज रुद्री जुरेको छ, भगवान शिवजीको रुद्राभिषेकको लागि पनि आजको दिन अति उत्तम शुभ रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईको मंगलमय दिन देखिएको छ। तपाईको आज विद्या बुद्धि यश कीर्ति बढेर आउला, काममा पूर्ण सफलता प्राप्त हुने सोचे जस्तै समय आज तपाईको छ। समग्रमा आजको दिनले यहाँलाई पूर्ण साथ दिनेछ। शुभ रङ यहाँको आज पहेँलो, शुभ देवता गणेशजी। वृष राशि, समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। तपाईको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मनले चिताएको काम पूरा हुने शुभ दिन रहेको छ भने सामाजिक क्षेत्रमा उल्लेख्य भूमिका निर्वाह गरिनेछ। आज दिन हरेक क्षेत्र यहाँको लागि लाभदायी मंगलमय रहने, धन धर्म र भाग्य उदय हुने सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई गुलाबी, शुभ देवता हनुमानजी। मिथुन राशि, समय आजको दिन यहाँको लागि पनि ग्रह स्थितिहरू राम्रै देखिएको छ, तर आज तपाईले जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ प्राप्त होला। दैनिक काम कारोबारमा केही कठिनाईको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो। विचार पुर्याएर गरिएका कामहरूले तपाईको सफल हुनेछ। कतै रमाइलो कतै भने केही विलम्ब अड्चन पर्ने दिन हो। सावधानी भएर गरिनुहोस् काम, तपाईलाई सफलता मिल्नेछ। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय आजको दिन यहाँको लागि खर्चिलो, झन्झटिलो, अलिकति मेहनत धेरै गर्नुपर्ने खालको दिन छ। आज काममा अवरोध आउनाले तपाईले आज काम गर्दा बोल्दा विचार पुर्याएर गर्नुहोस्, बोल्नुहोस् र आज तपाईलाई कसै कसैले धोका पनि दिन सक्छन्। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ तपाईको आज रहन गएको छ खैरो। शुभ देवता भगवती लक्ष्मी। सिंह राशि। समय ग्रह स्थिति आजको दिन तपाईलाई निकै राम्रा ग्रहहरू छन्। आज रमाइलो शुभ कार्यमा सरिक भइएला र नयाँ नयाँ काम गर्ने अवसर पनि जुटेर आउनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन आज यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँको रातो। शुभ देवता भगवती काली। कन्या राशि। समय महत्त्वपूर्ण देखिएको छ। घर परिवारमा खुसियालीपूर्ण दिन यहाँको व्यतीत होला। आज यात्राको पनि शुभ योग बनिरहेको छ भने आज आनन्द बर्सिने खालको सुखद दिन रहेको छ। धन धर्मको उदय हुने, आज काम गर्नमा उत्साह जाग्ने, शरीर फुर्तिलो हुने चंगा दिन र मंगलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई खैरो। शुभ देवता भगवान विष्णु। तुला राशि। समय ग्रह स्थिति यहाँको लागि पनि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। तपाईले विचार पुर्याएर काम गर्नुभयो भने तपाईले आज राम्रो प्रगति उन्नति गर्नुहुनेछ। तर आज ध्यान दिन भुल्नुभयो, ख्याल गर्नु भएन, अलिकति कार्यलाई हेलचेक्राइ गर्नुभयो भने काममा बाधा अड्चन पर्न सक्छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको रातो। शुभ देवता भगवती नवदुर्गा। वृश्चिक राशि। समय तपाईको लागि भने आजको दिन त्यति भर पर्दो छैन। आज काममा अनेकानेक कठिनाईको सामना गर्दै अगाडि बढ्नु पर्ला। सानातिना झैँ झमेलाले तपाईलाई आज अप्ठ्यारो पार्न सक्छ। रिसको वेगलाई पनि आज कन्ट्रोल गर्नुहोस्, विचारले ध्यान दिएर बोल्नुहोस्। आज कुनै पनि काम एक्कासी आवेशमा नगर्नु यहाँलाई उत्तम हुनेछ। आजको दिनलाई राम्रो बनाउन गणेश भगवानलाई चिन्तन गर्नुहोस्। ओम गं गणपतये नमः मन्त्र स्मरण गर्नुहोस्। शुभ रङ तपाईको आज खैरो। धनु राशि। समय अति उत्तम देखिएको छ। घर परिवार होस्, आफन्त होस्, इष्टमित्रबाट पूर्ण सहयोग प्राप्त हुनेछ। दैनिक काम कारोबारबाट पनि राम्रो सफलता हात पर्ला र गर्दै आएका कामको राम्रो प्रतिफल नतिजा आउनेछ। र त्यस्तै आजको दिनमा यहाँलाई फुर्ती, उमङ्ग, उत्साह र कुनै खेलकुद अथवा कुनै राम्रो कार्यमा सरिक हुने अवसर आज ग्रहले जुटाएको छ। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवान वामन। मकर राशि। समय आजको दिन यहाँको लागि पनि मंगलमय शुभ दिन देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आजको दिन लक्ष्मी माताको कृपा बर्सिएको छ, जस कारणले तपाईका रोकिएका अल्झिएका कामहरू सफल हुने दिन हो भने आज यहाँको लागि सोचे जस्तो शुभ दिन रहनेछ। दैनिक काम कारोबारबाट पनि आज यहाँलाई भाग्यले साथ दिने शुभ दिन रहनेछ। शुभ रङ आज यहाँको लागि हल्का पहेँलो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। लग्नमा बसेको चन्द्र ग्रहले तपाईलाई राम्रो प्रतिफल लिएर आएको छ। मन उत्साहित हुनेछ। आज लक्ष्मी माताको कृपा बर्सिएला। मनमा राम्रा राम्रा विचारहरू उब्जिने, प्रेम प्रेमिकासँग सुमधुर मिलनको योग, साथीभाइ इष्टमित्रसँग रमाइलो गर्ने आजको दिन यहाँको लागि सुखद दिन व्यतीत हुनेछ। शुभ रङ तपाईको आज हल्का गुलाबी। शुभ देवता हनुमानजी। मीन राशि। समय यहाँको लागि भने कार्यक्षेत्रमा दौडधुप धेरै होला। एउटै कामलाई 2-3 पटक गर्नुपर्ने खालको समय छ। सावधानी अपनाउनुहोस्। नयाँ काम गर्नु आज तपाईलाई त्यति जुरिरहेको छैन। आज सावधानी भएर गरिएका काम मात्रै तपाईको सफल हुनेछन्। संयमित भएर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। विचार पुर्याएर गरिएका कार्यहरू मात्रै तपाईको आज सफल होला। शुभ रङ तपाईको पहेँलो। शुभ देवता भगवान श्रीराम। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस् र आज तपाईलाई सदा आँटेका ताकेका काम पूरा होस् भन्दै आज यहाँलाई मैले विशेष आजको जानकारी लिएर आएको छु। विशेष जानकारीमा आज म यहाँहरूलाई राख्न गइरहेको छु। तपाईको यदि दाम्पत्य जीवनमा कुनै घर परिवारमा केही तालमेल बिग्रिरहेको छ, भने यस्तो भइरहेको छैन, केही न केही अडचन परिरहेको छ भने तपाईले विशेष यिनी विधिहरू अपनाउनुहोस्, तपाईलाई राम्रो सफलता हात पर्नेछ। विधि तपाईले गर्नुपर्ने हुन्छ। यदि तपाईलाई दाम्पत्य जीवनमा श्रीमान श्रीमतीमा बेला बेलामा खटपट परिरहेको छ भने तपाईले एउटा मन्त्र रहन गएको छ, त्यो मन्त्र जप गर्नुहोस्। तपाईले यो मन्त्रलाई विशेष गरेर यहाँले रेकर्ड गरेर मोबाइलमा पनि राख्न सक्नुहुनेछ र यो मन्त्रलाई स्मरण गर्ने गर्नुभयो भने तपाईको दाम्पत्य जीवनमा खुसियाली हुने, मन साटासाट हुने, प्रेम बढ्ने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। मन्त्र यस प्रकार रहन गएको छ। ज्ञानिनामपि चेतांसि देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। यो मन्त्र रहन गएको छ। यो मन्त्रलाई तपाईले प्रत्येक दिन बिहान बत्ती बाल्नुहोस् र भगवती नवदुर्गालाई ध्यान गर्नुहोस् र माता अम्बिकालाई ध्यान गर्नुहोस् र मेरो दाम्पत्य जीवनमा एक आपसमा प्रेम बढोस्, सुमधुरता रहोस्, दाम्पत्य जीवन खुसियाली पूर्ण रहोस् भनेर यो मन्त्र जप गर्ने गर्नुहोस्। यदि तपाईलाई यो मन्त्र टिप्न अप्ठ्यारो लाग्यो र तपाईलाई केही समस्या परेको छ भने तपाईको योग्य गुरुसँग यो मन्त्र टिप्न सक्नुहुनेछ। गुरुहरू पढे लेखेका योग्य गुरुबाट पनि यो मन्त्र तपाईले टिपेर मन्त्र जप गर्न सक्नुहुनेछ। अथवा तपाईले मसँग सम्पर्क गरे पनि तपाईले यो विधि अपनाउन सक्नुहुनेछ। तपाईको जीवनमा कहिले श्रीमान श्रीमतीको यो सम्बन्ध सुमधुर भयो भने स्वर्ग हुन्छ, सम्बन्ध बिग्रो भने नरक हुन्छ। त्यस हुनाले दाम्पत्य जीवनलाई राम्रो बनाउनुको निमित्त राम्रो व्यवहार गर्नुहोस्, एक आपसमा मन बुझेर कुरा गर्ने गर्नुहोस्, व्यवहार गर्ने गर्नुहोस्, जस कारणले पनि तपाईको दाम्पत्य जीवन सफल हुन्छ। साथसाथमा तपाईले एउटा अर्काको मन दुखाउने, चित्त दुखाउने काम कहिल्यै पनि नगर्नुहोस्। सानो तिनो कुरा पनि कहिल्यै पनि त्यस्ता कुरा जुन कुराले चित्त दुख्छ त्यो काम गर्दै नगर्नुहोस् र प्रेम दिनुहोस्, प्रेम बाँट्नुहोस्, त्यसैमा तपाईलाई सफलता प्राप्ति हुन्छ। र एउटा विधि रहेको छ, यदि तपाईको जीवनमा त्यस्तो दाम्पत्य जीवन तपाईको सफल भएको छैन भने तपाई मसँग सम्पर्क गरेर त्यो विधि अपनाउन सक्नुहुनेछ। यो विधि गर्नको लागि 6-6 महिनामा गर्नुपर्ने हुन्छ। 6 महिनामा एकपटक विधि गर्नुहोस्, फेरि 6 महिनामा यो विधि गराउनुहोस्। तपाईले एकपटक विधि गराउँदाखेरि तपाईले मसँग सम्पर्क गरेर तपाईले घरमा बसी बसी मलाई तपाईको गोत्र, नाम, श्रीमान श्रीमतीको दुईटैको नाम दिनुहोस् र गोत्र टिपाउनुहोस्। त्यसपछि मसँग सम्पर्क गरेर तपाईले विधि मैले तपाईको नामबाट, गोत्रबाट तपाई कहाँको त्यो अनुसार टिपाएर पनि यहाँबाट विधि गर्न मिल्छ। त्यो विधि गर्नुभयो भने 6-6 महिनामा गर्नुभयो भने अवश्य दाम्पत्य जीवन तपाईको सुमधुर भएको मेरो अनुभव छ। धेरैलाई मैले जीवनमा दाम्पत्य जीवन खुसियाली बनाएको छु। ढुक्क हुनुहोस्, तपाईलाई अवश्य सफलता मिल्छ, यसमा कुनै शङ्का छैन। तर हरेक 6-6 महिनामा यो विधि गर्नुपर्दछ। तपाईको कसैको 1 वर्षमा, कसैको 2 वर्षमा, कसैको 3 वर्षमा अति राम्रो नङ मासुको सम्बन्ध हुन्छ, मुना मदन अत्यन्त राम्रो सम्बन्ध कायम हुन्छ यो विधि अपनाउनाले। तर श्रद्धा भक्ति विश्वासले गर्नुपर्ने हुन्छ। यदि तपाई टाढा हुनुहुन्छ, चिना लेख्न मन लागेको छ भने पनि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले साल महिना गते टाइम टिपाउनुहोस् र तपाईको त्यो चिना बनेर म तपाईलाई त्यहीँ पठाइदिनेछु। तपाईले मसँग सम्पर्क गरेर तपाईको नजिकको बजारमा पुग्नेछ चिना। म कुरियर गरेर पठाउने विधि छ, धेरैलाई पठाइसकेको छु, तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्तरीय चिना, राम्रो चिना लेखेर तपाईलाई मैले यहीँबाट बेलुका फोनबाट जानकारी गराएर तपाईलाई फला भनिदिएर मैले पठाउने गरेको छु। चिना लेखाउन सक्नुहुनेछ। यसको लागि मसँग सम्पर्क गर्दा बेलुका 7:30 बजेबाट 8:30 बजे भित्रमा फोन गर्नुहोला। अन्य केही जिज्ञासा भए, केही सोध्नु पर्यो भने बेलुका फोन गर्नुहोला मलाई भन्दै यहाँहरू सबैको मंगलमय होस्। र जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वृष राशिलाई घरमा तन्ना राख्दा हल्का घिउ रङको तन्ना अति शुभ मानिन्छ। हवस् त, आज दिन तपाईको मंगलमय होस्, दाम्पत्य जीवन तपाईको खुसियालीपूर्ण होस्। तपाईको जन्मदिन रहेको छ भने तपाईको जन्मदिन शुभकामना। आज कुनै शुभ काम गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य सफल होस् भन्दै हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै आज म बिदा हुन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।